सबभन्दा पहिले निर्माता सबै साथीहरूलाई, सम्बद्ध सबै साथीहरूलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु र बधाई पनि भन्न चाहन्छु। अब म कर्णालीबाट नै आएको कारणले स्वभावैले अलि नजिकपन चाहिँ महसुस पनि भयो र त्यहाँको जनजीवन, त्यहाँको समाज संस्कृतिको एउटा पाटोलाई, एउटा पक्षलाई यहाँ उतार्नु भएको छ। यद्यपि अब क्रमशः त्यो यो अवस्थामा बदलाव त त्यहाँ आउँदै गरिराखेको छ, तथापि कर्णालीका सामाजिक सांस्कृतिक जे अवस्था छ त्यसको एउटा पाटोलाई अब यसले राम्रोसँग चित्रण नै गरेको छ जस्तो लाग्दछ। त्यसले कर्णालीको जो ऐतिहासिक पक्ष छ, समाज विकासको जुन पक्ष छ, त्यसको एक भागलाई यहाँ चित्रण चाहिँ राम्रैसँग गर्नुभएको छ। यद्यपि अब यसमा केही बदलावहरू त्यहाँ पनि अब पछिल्ला दिनहरूमा अलिकति अब यसमा चाहिँ केही बदलाव चाहिँ आइराखेको छ, तथापि यो कुनै एउटा खण्डबाट हेर्दाखेरि यो त्यहाँको वास्तविकता थियो कुनै बेला थियो।
जस्तो तपाईँले फिल्म चाहिँ सङ्घर्ष सुरु गर्दा चाहिँ यो स्थिति थियो र अहिलेको अवस्था चाहिँ, अहिलेको समाज तपाईँ जानुहुन्छ कस्तो पाउनुहुन्छ?
अहिले त बदलाव आएको छ जरुर, अब केही बदलाव आएको छ, यो मूल प्रवृत्ति छैन। अहिले त्यहाँ अब छिटपुट रूपमा यस्ता कुराहरू पनि त्यहाँ अहिले पनि त देखिन्छ, तथापि यो अहिले त्यहाँको मूल प्रवृत्तिको रूपमा यो रहेको छैन। तथापि कर्णाली हिजोबाट हेर्दाखेरि यो त्यहाँ चाहिँ यत्रतत्र र मूल प्रवृत्तिकै रूपमा थियो कुनै बेला कर्णालीमा। र म कर्णालीसँगै सम्बन्धित भएको कारणले पनि यो फिल्म हेर्दाखेरि अलि नजिकपनको जस्तो महसुस पनि भयो, अलि गाउँघरमै कै जस्तो पनि महसुस भयो। म धन्यवाद भन्न चाहन्छु, किनकि हामीले हाम्रो इतिहास बुझ्ने, हामीले हाम्रो समाजलाई बुझ्ने यी माध्यमहरू हुन्। अब फिल्महरू, यो चाहिँ संस्कार, साहित्य, संस्कृति भनेको हाम्रो समाजको दर्पण पनि हो, ऐना हो। हामीले हाम्रो इतिहासको अध्ययन गर्ने किताबमा मात्रै पनि, किताबमा त भेटिन्छ इतिहास, तर अझ जीवन्त ढङ्गले इतिहास अब यस्तै प्रकारका ऊहरू यी माध्यमहरूबाट प्राप्त गर्न सकिन्छ। मलाई लाग्छ कर्णालीको इतिहासको एउटा भागलाई, एउटा पार्टलाई यसले सजीव ढङ्गले चित्रण गरेको छ भन्ने मेरो बुझाइ छ। म यसको लागि धन्यवाद भन्न चाहन्छु यहाँहरूलाई। र अभिनय पनि जीवन्त गर्नुभएको छ, त्यहाँको भाषा संस्कृतिलाई जीवन्त ढङ्गले नै अब यहाँहरूले चाहिँ प्रस्तुत गर्नुभएको छ। मलाई लाग्छ कर्णालीको इतिहासको यो एउटा पाटोलाई जीवन्त ढङ्गले प्रस्तुत गर्नुभएको छ। धन्यवाद।
कर्णाली, खास गरी साबिकको कर्णालीलाई अलि बढी आधार बनाएर त्यहाँको चाहिँ जनजीवन, रहनसहन, त्यहाँको बोली भाषा र त्यहाँको संस्कारलाई चाहिँ जीवन्त रूपमा प्रस्तुत गर्ने प्रयास गरिएको छ। त्यो चाहिँ एउटा सफल प्रस्तुति हो भन्ने मलाई लाग्छ। यद्यपि अब कर्णालीका धेरै त्यस्ता पाटाहरू छन्, त्यसमध्ये यो छाउपडी प्रथा र जारी प्रथालाई अलि बढी प्रहार गर्ने, त्यसलाई उजागर गर्ने र त्यो चाहिँ हाम्रो समाजको कलङ्क हो, हाम्रो समाजको विकृति हो भन्ने कुरालाई उजागर गर्ने काम गरिएको छ। यो एकदम त्यस हिसाबले हेऱ्यो भने यो चलचित्र सफल हो भन्ने मलाई लाग्छ। कलाको हिसाबले पनि ठिकै छ, प्रस्तुतिको हिसाबले पनि ठिकै छ र एक किसिमले यो चलचित्र हेर्दाखेरि चाहिँ यो साबिकको कर्णाली अथवा चाहिँ माथिल्लो कर्णाली को जनजीवन, रहनसहन, संस्कृति, संस्कार, रीतिथितिलाई चाहिँ छोटोमा त्यो चाहिँ एक किसिमले प्रस्तुत गर्ने प्रयास भएको छ। अब यसमा अलिकति मलाई चाहिँ अलि लागेको चाहिँ अलि विषय भनेको जस्तो अब यो फिल्मको यो चाहिँ चलचित्रको जुन ब्युटी छ त्यसलाई अलिकति धक्का पुर्याउने काम चाहिँ दुईवटा सन्दर्भले गरेको छ। जस्तो अब एउटा अलिक पोलिटिकल रङ कहीँ न कहीँ अलिकति मिसाउने काम गरिएको छ, त्यो नहुनु पर्थ्यो। जस्तो राष्ट्रिय गान, पञ्चायतकालको अब राजाको गुणगान गाएको, प्रशस्ति गाएको राष्ट्रिय गान चाहिँ यो फिल्ममा राख्दाखेरि यसको सुन्दरतालाई, यसको चाहिँ जुन ओरिजिनालिटी हो, जुन चाहिँ यसको त्यो एकदम नेचुरल पक्ष हो, त्यसलाई अलिकति यसले भद्दा बनाएको छ। अर्कोतिर अब बिना सन्दर्भ लाल सलाम भनेर आउने कुराले त्यहाँनिर पनि चाहिँ मान्छेलाई चाहिँ एउटा समय, त्यो समयलाई चाहिँ चित्रित गर्न खोजिएको होला। तर कर्णालीमा चाहिँ जारी प्रथाको कुरा गरौँ या चाहिँ छाउ प्रथाको कुरा गरौँ, छाउ गोठमा बस्नुपर्ने अवस्था, महिलाहरूले जुन खालका चाहिँ अनेकौँ खालका पीडाहरू भोग्नु परिरहेको छ, त्यो विषय त एउटा निश्चित समयकालमा मात्रै होइन, त्यो निकै धेरै परम्परादेखि अहिलेसम्म पनि त्यसका चाहिँ अवशेषहरू छन्। त्यसैले त्यस्ता केही सन्दर्भ, एक दुईवटा सन्दर्भ चाहिँ यसमा नराखिएको भए यो अझै सुन्दर हुन्थ्यो। र समग्रमा कर्णालीमा महिलाहरूले भोग्नु परेका चाहिँ जुन सामाजिक बन्धनहरू हुन्, सामाजिक विकृतिहरू हुन्, जुन सामाजिक उपेक्षा उत्पीडन हो, जारी प्रथाको नाममा या छाउ गोठमा बस्नुपर्ने या चाहिँ सन्तान नभएको दोष पनि महिलाले भोग्नुपर्ने, हैन, जे गल्ती भए पनि त्यो चाहिँ सबै महिलाको दोष हो भन्ने किसिमले चाहिँ जसरी त्यो समाजमा चित्रित गरिन्छ त्यसलाई चाहिँ सजीव रूपमा यसमा प्रस्तुत गरिएको छ। यो अत्यन्त सफल पक्ष हो, पाटो हो र कर्णालीको चाहिँ विषयवस्तुलाई व्यवस्थित रूपमा प्रस्तुत गरिएको छ। त्यस हिसाबले यो चलचित्र चाहिँ सान्दर्भिक छ, उपयुक्त छ, सन्देशमूलक छ भन्ने मलाई लाग्छ। म निर्माता, निर्देशक सबै साथीहरूलाई, कलाकार साथीहरू जस्तो कला एकदम राम्रो, अब निर्माताले त त्यसमा चाहिँ मेहनत गर्नुभएको छ, निर्देशक हाम्रो लक्ष्मणजीले निकै धेरै मेहनत गर्नुभएको छ र कलाकारहरूले पनि अत्यन्त सजीव के यो चाहिँ लाइभ भन्छ नि, सजीव प्रस्तुति गर्नुभएको छ। म सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
जुन अहिले चाहिँ यो आधारित यो फिल्म जुन बनेको छ एकदमै रियल छ, एकदमै त्यो दुःख त मैले नै भोगेको छु। किनभने सासूले कस्तो व्यवहार गरेको र बच्चा नहुँदा महिलालाई कस्तो अवस्था भोग्नु पर्यो, म एकदम त्यहाँभित्र पनि भावुक भएँ, मलाई आँसु पनि आयो, मनैदेखि एकदमै मुटु फुट्यो। यस्तो गाह्रो छ अहिले पनि चाहिँ कर्णालीमा। जति हामी चाहिँ बाहिर अहिले भाषण गरिरहेको छौँ, म कर्णालीकै मान्य हो, प्रदेश मान्य हो, त्यस्तो अवस्था चाहिँ अझै पनि कर्णालीमा छ। गाउँ गाउँमा बस्ने मान्छे पैसा छैन, समाजमा धनी मान्छेले तमसुक बनाउने, ऋण लिने, यो अझै पनि समाजमा हाम्रो कर्णालीमा छ। र यो एकदम चाहिँ रियल एकदम घटनालाई आधारित जुन यो मुभी बनाउनु भएको छ, म त हृदयदेखि नै समाज परिवर्तनका निमित्त हामी सबै युवा अहिले नयाँ जेनेरेसन सबै लाग्नुपर्छ र यसलाई अन्त्य गर्नका निमित्त म आफै पनि जुन चाहिँ यो राजनीतिमा लागेँ र महिलावादी पनि हो, म मान्य हुन्छु भनेर लागेको थिएन, यस्तै समाज परिवर्तन गर्नका निमित्त लागेको थिएँ।
यो तमसुक लिने त कसैलाई नहोस्।
आज मलाई मेरो मुटु छोयो, मन छोयो र यो फिल्म मलाई लाग्छ सबैले हेर्नुपर्छ। किनभने आफूले चाहिँ यो सहरमा बस्ने महिला अर्थात् पुरुष साथीहरूलाई थाहा हुँदैन, अझै पनि हाम्रो नेपालमा गाउँमा कुना कन्दरामा यस्तै अवस्था छ। अलिकति मात्रै परिवर्तन भएको छ। महिला राजनीतिमा आउँदै गर्दा समाजले हेर्ने दृष्टिकोण र महिलाहरूलाई अहिले पनि भोट दिँदैन, पुरुषलाई भोट धेरै पाउने महिलाहरू हामी चुनाव हारिरहेछौँ र अहिले पनि नेपाली समाज परिवर्तन भएको छैन। र घर घरमा जुन एउटा यस्तो जेनेरेसन जुन आमा, म पनि वास्तवमा चाहिँ अलिक बुढो त छु, तैपनि मभन्दा अलि उहाँ हुनुहोला एजेड। अहिले हामीले पनि बुहारीलाई हेर्ने दृष्टिकोण, छोरीलाई हेर्ने दृष्टिकोण र छोरालाई हेर्ने दृष्टिकोण अझै परिवर्तन आएको छैन। र हामी बाहिर चाहिँ संविधानमा त लेख्यौँ, कानुन त हामीले अलिकति बनाएका छौँ, तर समाज परिवर्तन गर्न अझै टाइम लाग्छ। र यो फिल्म हेर्नका लागि म सबैलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु र यसैलाई हेरेर हामीले समाज परिवर्तन गर्नुपर्छ भन्दै र कलाकार साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद सहित म यो फिल्म सबैले हेर्नुहोला भन्न पनि चाहन्छु। धन्यवाद।